नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
बुढा बुहारी, अहिले त तँलाई आइसन्चो भइरहेको होला नि। कत्रो दुःख गरेर उहाँ मेरो बुढाले स्कुल खोल्नको लागि स्वीकृति लिएर आएको, तैँले गरी खान दिनस्। त्यति मात्र होइन, हाम्रो आरिस गरेर स्कुल त खोलिस् खोलिस्, हाम्रो स्कुलमा ल्याउन ठिक्क पारेको एउटा नानी पनि तैँले लगिस्। हेर, हाम्रो स्कुलमा लगानी हाल्नको लागि कति धेरै थिए मान्छे। हामी पनि हजुरहरूको बोर्डिङमा लगानी हाल्छौँ होइन, फाउन्डर यति निक्लेका थिए। तेरो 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 दिमागले गर्दाखेरि किन बोल्दिनस्? बोल्न। अरू बेला त गर्दै तर थुत्रुलो कति चलाउँथिस् त, आज त किन नबोलेको? हँ? त्यति मात्रै होइन, हाम्रो बोर्डिङमा चलाउने किताब पब्लिकेसनले तपाईँलाई म 80% कमिसन दिन्छु भनेको पनि कमिसन त्यतिकै खेर गयो। तैँले गर्दा। बोल, किन बोल्दिनस्? अरू बेला त झगडा गर्थिस् त। हेर्न नबोलिकन बोल, किन बोल्दिनस्? किन बोल्दिनस्? बोल, हँ? किन बोल्दिनस्?
खिचिसके।
होइन हौ, यो मोबाइलबाट यसरी झगडा गरेको भिडियो खिच्दा त कति राम्रो आएको, झन् दामी क्यामेरावालाबाट खिच्यो भने त कस्तो दामी आउँछ होला है, अब युट्युबमा भाइरल हुने भयो।
मैले त व्यवसाय चेन्ज गरिसकेँ। अब तैँले मलाई भुत्ल्याएको भिडियो युट्युबमा हालेर भाइरल बनाएर पैसा कमाउँछु, पैसा। अनि त को कोसँग के के त्यो कमिसन लिनुपर्छ लिइराख। हिँड, अहिले अपलोड गरिदिइहाल त मोबाइलबाट।
काले टुटाले त फसाइहाल्यो नि। मैले स्कुल खोलेको आरिस गरेर तैँले पनि स्कुल खोलेर तहस नहस गरिस्। तैँले युट्युब खोल्दा मैले चाहिँ युट्युब खोल्न सक्दिनँ, म पनि युट्युब खोल्छु नि।
छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। प्रमोसन नभइकन रिटायर हुन्छु भन्ठानेको थिएँ, विभागले जे गर्ने हो जिउँदैमा गर्ने हो भन्ने थेको मन पराएर फ्याट्टै प्रमोसन भयो नि।
सर प्रमोसन मात्र कहाँ हो सर, ए तपाईँको एसिस्टेन्ट पनि आइसके।
प्रमोसन हुने बित्तिकै सहयोगी पनि अनि निकै पाएको जस्तो देखिनुहुन्छ। जागिर खाएको चाहिँ कति वर्ष भयो बुढा?
40 वर्ष भयो साहब, भन्नु भने अझै 2-4 वर्ष पुगेकै छैन। हेर्नु न साहब, प्रमोसनमा पनि खोइ के मिलेन मिलेन, अब माथि पनि आफ्नो मान्छे छैनन्। बरु साहब यो प्रमोसन हुनलाई कुन रङको झन्डा बोक्नुपर्छ?
तयार बुढा, झन्डा बोकेर पनि काहीँ प्रमोसन हुन्छ? प्रमोसन हुनका लागि त काम गर्नुपर्छ डन्डा बोकेर।
त्यो त हो सर, अब कामै नगरिकन प्रमोसनको आश गर्नु पनि ठिक होइन।
अन्त कहाँ कहाँ के के गर्नुभयो त्यो त मलाई राम्रोसँग थाहा छैन बुढा, तर यो चाहिँ दोबाटे गाउँपालिका हो नि, यहाँनिर अलि सतर्क हुनुपर्छ, नत्र युट्युबे फेसबुकहरूले कहाँनिर कतिखेर कुन ठाउँमा भाइरल बनाउँछन् भन्ने कुरा थाहा नै हुँदैन। त्यही भएर आफू पनि जोगिने र अरूलाई पनि जोगाउनुपर्छ। थाहा छ होला नि, छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो भनेर।
लौ न हजुर, मलाई बचाउनुहोस्। मेरा दुइटै मृगौला ड्यामेज भएर म खर्च अभावले छटपटिरहेको छु हजुर। म समृद्ध नेपाल भएको हेरेर मात्र मर्न चाहन्छु। मलाई सहयोग गर्नका लागि मेरो एकाउन्ट नम्बर छैन हजुर। मलाई सिधै 9852683968 नम्बरमा सम्पर्क गर्नुहोस् हजुर। लौ न बचाउनुहोस्।
ए जाइबा, उठ। के गरेको यो? कहिले मृगौला फेल भयो तिम्रो?
ए, मृगौला त फेल भएको होइन नि, आफूले युट्युब च्यानल खोलेको एक वर्ष भइसक्यो, अझैसम्म मोनिटाइज हुने अत्तो पत्तो छैन, अनि के गर्नु त?
युट्युब च्यानल चलाउनको लागि यसरी बनावटी मृगौला फेल भयो हजुर सहयोग गर्नुहोस् भनेर भिडियो हालेर मात्रै चल्छ त? यसरी तिमीले मेरो मृगौला फेल भयो मलाई सहयोग गरिदिनु पर्यो हजुर भनेर बनावटी भिडियो बनाउँदाखेरि जो जसलाई साँच्चीकै मृगौला फेल भएका छन्, जो जसलाई सहयोगको खाँचो परेको छ, उनीहरूलाई असर पर्दैन? युट्युब च्यानल त साँच्चै वास्तविक घटनालाई समेटेर भिडियो बनाएर हालेर पनि त चल्न सक्छ नि।
कोही सक्यो त, राम्रा राम्रा कुरा हाल्दाखेरि भ्यू नै जाँदैन, क्यामेराको लगानी पनि त उठाउनु पर्यो नि।
ए यस्ता कुरामा टेन्सन लिन छोडिदेऊ क्या जाइमा। अब तिम्रो क्यामेराको लगानी पनि उठ्छ, युट्युब च्यानल पनि चल्छ। तिम्रो युट्युब च्यानल तिमी र म मिलेर चलाउनु पर्छ, तर कमाइ चाहिँ आधी उता आधी यता हुन्छ।
हुन्छ हुन्छ।
ल त्यसो भए अब तिमी क्यामेराम्यान, म चलाउँछु युट्युब च्यानल।
अब मेरो के काम र यहाँनिर? ल तपाईँको क्यामेरा तपाईँ नै राख्नुहोस्, म लागेँ आफ्नै बाटा।
लु हिँडी पो हाल्नुपर्छ फिल्डमा। युट्युब च्यानल चलाउने मान्छे भएपछि भात खाने सुत्ने पनि टाइम हुँदैन क्या। बोल, किन बोल्दिनस्? अरू बेला त झगडा गर्छिस् त।
होइन है पिन्चे, अघि त ब्युटीले मलाई जगल्ट्याएको भिडियोको एउटै भ्यू गएन त हौ।
होइन हौ, आजकलको जमाना पनि यो कुटेको जगाटेको भिडियो कहाँ जान्छ त? अलिक नयाँ कुरो हुनु पर्यो के।
हेत्तेरिका, यो युट्युबबाट आएको आधी पैसा तँलाई पनि दिन्छु भनेकै छु त, नयाँ आइडिया यसो निकाल न त।
प्र्याङ्क भिडियो बनाऊ।
प्र्याङ्क?
तपाईँ र म बिहे गरेर बोके सबलाई प्र्याङ्क गरौँ, अनि घर मालिक नि आफ्नै काम गर्ने नोकरसँग बिहा गरी भनेर युट्युबमा टाइटल हालिदिउँ, अनि भ्यू पनि बढ्छ, पैसा पनि कमाइछ।
राम्रो आइडिया, राम्रो।
लो है आयो है दोबाटे, लो है आयो है दोबाटे।
तिमीहरूको यो मौलिक पारा चाहिँ मलाई मन पर्यो क्या। इन्टरभ्यू लिने ठाउँको ठाउँ जहाँ भेट्यो त्यहीँ सिँगार पटार पनि छैन, व्यवस्था पनि छैन, कुर्सी टेबल जङ्गल जुङ्गल केही छैन। यो चाहिँ गजब लाग्यो क्या मलाई।
अब कार्यक्रमको नामै ठाउँको ठाउँ छ होइन? अब सुरु गरौँ होइन त?
गरौँ न,
हुन्छ। नेताज्यू, तपाईँलाई स्वागत छ हाम्रो यस दोबाटे टिभीको ठाउँको ठाउँ कार्यक्रममा हजुरलाई स्वागत छ।
कतापट्टि हेरेर, यता कि यता?
होइन यता।
यता। धन्यवाद धन्यवाद।
अनि नेताज्यू आरामै हुनुहुन्छ?
आराम
हजुर, सन्चै हुनुहुन्छ भनेको?
होइन, सन्चो आराम कसरी हुन्छ?
किन?
मनभित्र भतभती पोलेको छ, दिमाग सुन्न भएको छ, शान्ति सुव्यवस्था कतै छैन, मान्छे मर्या मरेछन्, कोही छतबाट खसेर मरेका छन्, कोही जङ्गलभित्र घारीमा मरेका छन्, कोही बलात्कृत भएर मरेका छन्। सबै समृद्धिहरू आइसक्यो, वारवार्ती सबै चुप लागेर बस, राम्रा राम्रा कुरा गर भनेको बाहेक केही सुन्न पाइँदैन। राम्रो कुरा हेर्दा कतै देखिँदैन। सन्चो कसरी हुन्छ?
होइन, हजुरको गाफमा पो सन्चो छ कि छैन भनेको नेताज्यू।
म एकजनाको शरीर सन्चो बिसन्चो भन्ने कुराले कुनै अर्थ राख्दैन यहाँनिर। जनता, देश सन्चो हुनुपर्छ। मेरा जनताहरूलाई सारा भएभरको पिर मर्का ऋण सारा थोपरिएको थोपरिएको गर्दा म कसरी सन्चो हुन सक्छु? मेरो देश कसरी सन्चो हुन सक्छ? म त जनताको मान्छे हुँ। चुनाव हारे त्यो दोस्रो कुरा हो, तर जनताको म हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि यत्तिकै रहन्छु। त्यसले गरेर मलाई सन्चो बिल्कुलै छैन।
देशमा विकास वारवार्ती भइरहेका छन्, जनताहरू समृद्ध बन्दैछन् भन्ने हल्ला चारैतिर भइरहेको बेला तपाईँ त केही पनि ठिक छैन भन्नुहुन्छ। कतै प्रतिपक्षको भाषा त बोलिरहनु भएको छैन? कतै चुनाव हारेको राग त मेटाउनु खोज्नु भएको होइन नेताज्यू?
तपाईँ मिडियाकर्मीहरू पनि हिजो आज अलिक पूर्वाग्रही हुँदै हुनुहुन्छ भन्ने लाग्छ। हुन त नहुनु पनि कसरी, एउटै घरमा तिन तिनजना चार चारजनाको अलग अलग छ युट्युब च्यानल, अनि तपाईँहरूसँग टपिक के हुन्छ, तपाईँहरूसँग विषय के छ उठान गर्नको लागि? त्यही भएकोले गर्दा यस्ता खाले कुराहरू तपाईँहरूले नगर्नुहोस्। देशमा समृद्ध हुनुपर्छ, तर त्यो बाटोतर्फ हाम्रो देश गइराखेको छैन। जनतालाई शान्ति सुरक्षा चाहिन्छ, तर पाइराखेका छैनन्। यो मैले भन्न खोजेको कुरा भनेको। तपाईँहरू के भन्नुहुन्छ? प्रतिपक्षको भाषा बोले चुनाव हारेको रिस पोख्दैछ, त्यस्ता कुरा गरेर पनि देश समृद्ध हुन्छ, देश विकास हुन्छ?
नेताज्यू अर्को प्रश्न।
ए हजुर, मेमोरी फुल हुन आँट्यो, अलिक छिटो गरौँ न।
ए हो, लु बन्द गरौँ न त। नेताज्यू, यो हाम्रो दोबाटे टिभी च्यानल सब्सक्राइब गरिदिनु होला भनेर भनिदिनुहोस् न, जुम गर न।
ए मेरा कुरा राख्नको लागि चाहिँ मेमोरी फुलै भइगयो, तपाईँहरूको सब्सक्राइब बढाउनको लागि चाहिँ अझै बाँकी नै छ। ल भइगयो भइगयो, ठिकै छ। राम्रा राम्रा खबर र ताजा घटनाका जानकारीका लागि दोबाटे टिभी सब्सक्राइब गर्नुहोला। भयो?
हजुर भयो, धन्यवाद।
माया लाग्छ। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्थे, यी आफैलाई आइलाग्यो। घरमा यसो अप्ठ्यारो पर्छ सरसहयोग गर्छ भनेर विवाह गरेको, श्रीमती कहाँ जान्छ जान्छ, यसो काम गर्न भनेर अरायो भने काम गर्ने हो म मेसिन हो भनेर बुरुक बुरुक उफ्रिन्छ। के भन्नु र खै, सबै काम आफैले गरेर भएपछि यी श्रीमती के खान चाहियो?
बोको
माया लाग्छ। होइन के गरेको यो?
होइन देखेन बिहा गरेको बिहा।
बोको, अनि नि तिमीले जहिले पनि तिमी 55 वर्षकी बुढी, म 32 वर्ष जवान, हाम्रो जोडी नै मिल्दैन मिल्दैन भनेको भने गर्थ्यौ। अब बिचमा दुःख सुख जे हुनु भए पनि अब मैले आफूसँग जोडी मिल्ने 25 वर्षकी ठिटोसँग बिहा गरेँ नि, केही त भन्दैनौ नि।
केही भन्दिनँ, केही भन्दिनँ, म यो टमाटर राखेर आउँछु। मैले मेरी श्रीमती बुढी भई भनेर रात दिन भगवान्सँग पूजा गरिरहेथेँ। यो घाँडो कसरी लगिदियो हुन्थ्यो भने पनि भगवान्सँग आराधना गरिरहेथेँ। आज मेरो कुरो भगवान्ले फ्याट्टै सुने, म त साह्रै खुसी छु, केही भन्दिनँ। बरु यस्तो शुभ कार्यमा कमसेकम निम्तो गर्नु पर्दैन, म पनि आएर टिको लाएर 500 रुपियाँ दिन्थेँ। यो 1000 रुपियाँ रहेछ, लु 500 रुपियाँ बाँड्नु ल, साह्रै राम्रो।
होइन, आफ्नो श्रीमती अर्का लाँदा रिसाउनु पर्ने, झन् खुसी भएर पैसा पो दिन्छन्। होइन हौ बोकेचार, तिम्रो बुढी मैले बिहे गरेर बुढी पनि बनाएँ, यो घर पनि मेरै भयो। अब तिमी यो घरबाट निस्केर बाहिर गइहाल।
होइन हौ पिन्चे साहब, त्यसो नभन न हौ, कमसेकम मेरो श्रीमती पनि लग्यौ, मलाई एक्लो बनाएर यहाँ छोड्यौ भने म चाहिँ कहाँ बस्ने, मेरो बिल्ली बाट हुँदैन, दुवै हातमा लड्डु त तिमीलाई हुँदैन नि हौ। लु अहिले यति चाहिँ गरिहाल, मानिहाल, खुरुक्क गइहाल, यहाँभन्दा
तिमी चाहिँ जाऊ, यहाँ ढोगिराख्नु पर्दैन। अब मैले यीसँग बिहा गरेँ, यही घरमा बस्छन्, हामी दुईजना बस्छौँ। अब तिमी कहाँ जान्छौ गइहाल खुरुक्क।
म त जाँदिनँ, यस्तो कुरा हुँदैन। माया लाग्छ।
किन कुटेको? तिमीलाई स्वास्नी चाहिँ मन नपर्ने, घर चाहिँ मनपर्ने, खरेको गइहाल। अर्काको लोग्नेलाई धेरै कुट्ने होइन है।
तिमी गइहाल्छौ कि म पुलिस बोलाएर ल्याऊ?
यो त अति भयो, एकछिन यहीँ बस्दै गर, म भित्र गएर आउँछु।
जति कुटे पनि सहनु है, अनि मात्रै भिडियो राम्रो बन्छ, भाइरल हुन्छ, नत्र भने हुँदैन। जति कुटे पनि सहिराख्नु।
माया लाग्छ, उल्टै श्रीमती पनि लाने, धम्की पनि दिने, तँलाई आज म छोड्दिनँ। तिमीलाई पनि हानौँ कि क्या? छोरी मान्छेमाथि हात उठाएर के आफ्नै बदनाम गर्नु?
यो प्र्याङ्क गरेको, तिमीलाई प्र्याङ्क गरेको, क्यामेरा छ उहाँ हेर त, तिमीलाई प्र्याङ्क गरेको, हामीले बिहा गरेको होइन।
प्र्याङ्क स्र्याङ्क जान्दिनँ, क्यामेरा स्यामेरा हेर्नु परेको छैन। मलाई तिमी घाँडो भएकै थियो, योसँग तिमी लाग्यौ, अब गइहाल यहाँबाट, खुर्का जान्छौ कि तिमीलाई बन्चरो ल्याएर फेरि मैले जानेको छु।
हामीले बिहेको प्र्याङ्क गरेको हुँदैन।
खुर्का गइहाल।
साँच्चै बिहा गरेको होइन।
होइन होइन, मैले जानेको छु, जान्छ जाँदैन, जान्छ जाँदैन सर,
त्यसो नभन न बोकु, त्यसो नभन न, प्र्याङ्क गरेको होइन, प्र्याङ्क गरेको
अहिले तिमीलाई पनि हान्नु नपर्छ, खुर्का जा।
नगर न।
म पख एकछिन बस्दै गर्दा तिमीहरूलाई आज मैले जानेको छु के गर्छु भनेर।
ला कहाँ छ होला जमाउ हामी त।
कहाँ गए आज यिनीहरूलाई म छोड्दिनँ आज। माया लाग्छ, भागेर ज्यान बचायो कि नत्र मैले भेटेको भए मैले जानेको थिएँ। काहीँ नभएको कसैले नजानेको प्र्याङ्क गर्नुपर्ने तिनीहरूलाई। प्र्याङ्क स्र्याङ्क होइन, म पुरै फिन्ता हान्दै थिएँ भेटेको भए। धन्न भेटेन, भागेर ज्यान बचाएका छौ। माया लाग्छ।
लो है आयो है दोबाटे, लो है आयो है दोबाटे।
होइन, मैले त्यसलाई त यतै खटाएको थिएँ, कहाँ गएछ त्यो? ए मुखाले मुखाले,
हजुर सर। धन्यवाद सर।
अनि यो कपाल चाहिँ किन मुण्डन गरेको नि? मर्यौ, किन रोको?
सर, अघि तपाईँले मलाई ड्युटीमा खटाउनु भएको थियो नि, हो त्यतिखेर मलाई ए डन्टे तेरो बुढी त मैले लिएर आइने भनेर मलाई त मेरै जारले पो फोन गर्यो। त्यही रिसले मैले कपाल मुन्डन गरेको सर।
अनि तिम्रो श्रीमती चाहिँ कसले लगेछ नि?
आफ्नै आफ्नै साथी,
सँगै बस्ने, सँगै खाने, सँगै डुल्ने, फेरि मेरो घरमा आउँथ्यो कहिले कहिले भाउजू भाउजू भन्दै। म त अब साथी हो विश्वास गरेँ, तर आज मेरै बुढी लिएर हिँड्थ्यो।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। हामी जस्तो सुरक्षाकर्मीले देशको सुरक्षा गर्नुपर्ने हो, एकदम मन दह्रो बनाउनु पर्छ। ल होइन ड्युटीमा।
सर, आजको दिन छुट्टी पाइँदैन।
ठिकै छ नि त, श्रीमती हिँडेको पीडा पनि छ, आजको दिन रेस्ट बस न। म अब हिँडेँ ड्युटीमा, छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
जय नेपाल सर, तपाईँको जय होस्, त्यो मेरो स्वास्नी लानेको जहिले भयो होस्।
होइन, धन्नै मारो नि। पुर्ण कुमार दिदी, ए पुर्ण कुमार दिदी कहाँ गइन्?
के कराएको, कस्तो खालको आइडिया दिएको, आफ्नो घरबाटै बिग्रिने भयो।
होइन, चिन्ता नगर्नु न हौ। तपाईँ हुन्छ भन्नुहुन्छ भने म यो सम्बन्ध सधैँभरि जोडिन चाहन्छु।
चुप लाग, जे पाए त्यही बोल्दो रहेछ। आफूलाई बल्ल बल्ल बुढेसकालमा बिहा भएको घरबार बिग्रिने भयो भनेर कस्तो चिन्ता लागिरहेछ। सम्बन्ध जोड्न चाहन्छु भन्दो रहेछ, भनिदिन्छु अनि त्यहाँबाट। जाई बा, हेर्नु न, हामी दुईजनाले बिहा गरेको प्र्याङ्क भिडियो बनाएर युट्युबमा हालेर पैसा कमाउला भनेको त मेरो घरबारै बिग्रिने भयो नि।
तिम्रो घरबार बिग्रेर के हो त? मेरो युट्युब च्यानल सप्रिन्छ नि। ल के भएको? खास कुरो चाहिँ बेली बिस्तारमा लाउ त।
होइन, अर्कालाई दुःख परेको बेलामा यसो सहयोग गर्नु त छैन, उल्टै भिडियो खिचेर युट्युबमा हालेर पैसा पो कमाउने भन्छन् हौ। कस्ता कस्ता पनि हुँदो रहेछन्।
आफ्ना आङको भुइँसी नदेख्ने अर्काका आङको जुम्रा।
होइन, मलाई मात्रै गर्मी हुन्छ कि अरूलाई पनि हुन्छ हौ यति साह्रो? हुन त अब डबल जिउ के भइहाल्छ नि। छाती पोलो हौ।
होइन हौ, धेरै अलमल नगरिकन मेरो कुरो चाहिँ सुन्दैन।
के सुन्नु पर्यो? तेरो कुरो नसुनिकनै मैले जम्मै बुझिसकेको छु। हामी नेपालीहरूको बानी अरूको देखासिकी गर्ने हो। ओह, युट्युब चलाएर पैसा कमाइन्छ भनेर मैले पनि जाइबासँग साझेदारीमा युट्युब कार्यक्रम सञ्चालन गरेर हाम्रो हारुवा नेताको इन्टरभ्यू लिएर युट्युबमा हालेको एक भ्यू हो, त्यो पनि हामी आफैले हेरेको। त्यही भएर मैले त युट्युब चलाउनु छोडिदिएको।
त्यही भएर त अब मैले पनि त्यो दुई चार पैसा कमाइन्छ कि भनेर युट्युब चलाउन खोजेको, बोके साउसँगको सम्बन्धै टुट्ने भयो। बरु बोके साउलाई यसो सम्झाएर मेरो सम्बन्ध जोड्दैन, युट्युबै बन्द गरिदिन्छु।
आफ्नो धोती कसले सम्हाल्ने, अर्काको धोती। आफ्नो यहाँ उठ बस गर्ने अप्ठ्यारो भइसक्यो, म त हिँडुल गर्न सक्दिनँ।
त्यसो नभन्न, हेर तेरो सहारा म, मेरो सहारा त, मलाई त तेरै विश्वास लाग्छ, तेरै आशामा आइरहेछु। सम्झाएर त्यो यसो गर्दैन काम।
ए ठिकै छ नि त, अब रोइ कराइ नै गर्छस्, बिन्ती नै गर्छस् भने सम्झाइदिउँला।
माया लाग्छ मलाई। के सम्झाउनुहुन्छ हलदार साहब? म त पीडित हो, जसले मलाई पीडा दियो उसलाई सम्झाउनुहोस् न। पैसा कमाउने नाममा आफ्नै परिवारभित्र प्र्याङ्क बनाउने, आफ्नै श्रीमतीलाई सिन्दुर हाल्ने, युट्युब च्यानल सञ्चालन गर्न पनि एउटा सीमा हुन्छ नि, मान हुन्छ, इज्जत हुन्छ, मर्यादा हुन्छ, एउटा दायरा हुन्छ। जसलाई जे मन लाग्यो त्यही गरिदिने। म पो सहन सक्ने मान्छे तेरो आफ्नो श्रीमतीलाई सिन्दुर हालेको हेरेर बस। त्यस्तै मान्छे थियो भने पुक्लुक्कै ढल्थ्यो, त्यतिखेर त्यसलाई कसले सम्हाल्थ्यो? मलाई के सोधपुछ गर्नुहुन्छ? योभन्दा अरू केही छ गर्नुपर्ने? यदि त्यस्तो परो, केही भन्नु परो, सोध्नु परो भने पछि मलाई फोन गर्नु। अहिले म गएँ। हस् हलदार साहब, नरिसाउनु होला।
मर्यौ, हाम्रो देशको कानुनै फितलो छ, चाहेर पनि कसैलाई कारबाही नै गर्न सकिँदैन। छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
लो है आयो है दोबाटे, लो है आयो है दोबाटे।
आम्मामामा, के हो पिन्चे? अनि बेहुली पनि कतै देख्थिनँ, के के हो यहाँ प्र्याङ्क गर्न बस्यो हो कि क्या हो?
होइन होइन, अब त म मरिगए पनि प्र्याङ्क गर्दिनँ। अघि पुर्ण कुमारी दिदीसँग बिहा गरेर बोके साहुलाई प्र्याङ्क गर्ने भएको, बोके साहुले।